हामी सुनवर्सी नगरपालिका, रतुवामाई नगरपालिका साथै रङ्गेली नगरपालिका अन्तर्गतका विभिन्न वार्डहरूमा हैन, र विशेष गरी हामी बोर्डर भागमा गाउँ स्तरमा जहाँ तपाईको शिक्षा धेरै नै न्यून छ त्यस्तो ठाउँमा हामीले शिविरहरू कार्यक्रम गराएको पनि थियौँ र गराउँदै पनि छौँ र गराउने पनि छौँ आगामी दिनमा। यसमा गर्दाखेरि हामीले म्याक्सिमम तपाईको महिलाहरू जुनमा तपाईको महिलाहरूको उहाँहरूले सानो समस्या भनेर लुकाइराख्नुहुन्छ, तर त्यो भनेको जटिल समस्या हुँदो रहेछ। उहाँहरूले त्यो धेरै ज्ञान नभएर पनि हो र प्लस धेरै लजाउनु पनि हुन्छ। उहाँहरूले खुलेर बोल्न नसकेको कारणले महिलाहरूमा धेरै नै उहाँहरूको महिलाको सम्बन्धित समस्याहरू देखा पर्यो। र हामीले लक्षित विशेष गरी हामीले गरिब वर्गलाई जो तपाईको एकदमै न्यून वर्गमा हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर छन्, उहाँहरूले पनि तपाईको उपचार गराउन दुई पैसा लाग्ला कि भन्ने डर हुनुहुन्छ, उहाँहरूले पनि हामी अहिले सेवा दिइरहेको छौँ। गरिब होस्, असहाय होस्, वृद्ध होस् या तपाईसँग पैसै छैन भने पनि हामीले उहाँहरूलाई एउटा सेवा दिउँ। र किनभने भोलि पर्सि उहाँहरूले यहाँबाट सेवा लिनुभयो भने एउटा रङ्गेली नजिकै पनि एउटा हस्पिटल भयो तपाईँको, उहाँहरूले विराटनगर जानुपर्छ, 10 पैसा 15 पैसा उहाँहरूको तपाईँको हजार हजार खर्च गर्नुहुन्छ। त्यो सेवा हामी घरै नजिकै पनि दिइरहेछौँ र आगामी दिनमा पनि हामी दिने नै छौँ। त कमसेकम हस्पिटलमा पता चल्छ, ठिक छ, तोर उपचार हरेक शनिबार के डॉक्टर साहब आबै छै 9 बजे से अपने हस्पिटलमा रहै छै, टाइम्समे रङ्गेलीमा नगरपालिकाके आगू जे छै ओतै चल तो बढ़िया रहतै। आनो दिन एबै तऽ मदन सर डॉक्टर साहब छै, ओहो देख लेतै, कलो एबै परसो एबै देख देतै, कोई दिक्कत लेकिन तू एक बेर चेक करा फिर हेतै। बहुत छौ तोरा सुई लगा।
नमस्कार। सबभन्दा पहिले हामीले सुनवर्सी नगरपालिकाको वडा नम्बर 5 टकुवा भन्ने हेल्थ पोस्टमा हामीले शिविर राख्यौँ। हामी रङ्गेली अस्पताल के अरे रङ्गेलीबाट टाइम्स अस्पतालबाट हामी टिमै आएका छौँ। त्यसमा हामीले अहिलेसम्मको हाराहारीमा 200 जनाभन्दा बढी हामीले चेक जाँच गरेका छौँ। त्यसमा सबैभन्दा बढी महिलाहरूको सम्बन्धी रोगहरू धेरै फेला परेको छ। जस्तै महिलाहरूको समयमा नदेखाएर, डाक्टर कहाँ नपुगेर, चिकित्सकसँग सल्लाह नलिँदाखेरि सेतो पानी बग्ने, योनिहरूको समस्या चिलाउनेदेखि लिएर हाइजेनिक कुराहरूको समस्या देखिएछ। साथै कम्मर दुख्ने, टाउको दुख्ने त्यस्तो खालको पनि समस्या देखाएको छ। त्यसमा हामीले प्राय गरेर महिलाहरूलाई पाठेघरको मुखको क्यान्सर, जसलाई हामीले भिआइए भनिन्छ, त्यो भिआइए स्क्रिनिङ पनि हामीले गर्यौँ। त्यसमा हामीले भिआइए गर्दाखेरि धेरैजसो महिलाहरूको पाठेघरको मुखको समस्या देखिएको छ। त्यसमा इन्फेक्सन हुने र चिलाउने त्यस्ता खालकोहरू समस्या देखिएको छ। र साथसाथै हामीले सामान्य रोगहरू जस्तै हातखुट्टा दुख्ने र जिउहरू दुख्ने त्यस्तो खालकोहरूको पनि फेला पारिएका छ। र अर्को प्रेसरको पनि र डायबिटिजको बिरामीहरूको पनि फेला पारिएको छ। त्यस्तै खालको सामान्य खालको उपचारहरू यहाँ हामीले गरेर जुन बिरामीहरूको अलिकता सिरियस देखिएछ उहाँहरूलाई सरसल्लाह दिने र नजिकको अस्पतालमा र स्वास्थ्य चौकीमा गएर अरू थप उपचारको लागि र थप जाँचको लागि पनि हामीले सल्लाह र सुझाव दिएका छौँ। साथै यहाँ महिला पनि स्वयंसेविकाहरू हुनुहुन्छ र ओरिक नेपालका सदस्यहरू पनि हुन्छ। उहाँहरूले पनि यो तपाईँको के अरे हाम्रो जुन यहाँ क्याम्पेन चलिरहेछ र हाम्रो जुन एउटा स्वास्थ्य शिविर छ भने त्यसमा पनि उहाँहरूको सरसल्लाह दिनुभएको छ र सुझाव दिनुभएको छ। त्यसले गर्दाखेरि अहिलेसम्मको जुन एउटा हाराहारीमा हामीले बिरामी हेरेको छौँ, सङ्ख्या हेरेको छौँ, त्यसमा धेरैजसोलाई एउटा महिलाको जुन वर्तमान समस्याहरू छ, करेन्ट सिचुएसनहरू छ, त्योसँग गाँसिएको समस्या र रोगहरू देखिएको छन्।
औषधि 35 प्रकारको औषधिले वितरण गरिरहेछु। तर हामी अब निःशुल्क 5 दिनको लागि औषधि दिइरहेछु। यहाँ धेरै गरिबी जनताहरू छ हैन।
नै तकर बाद ई प्राकृतिक लिङ्ग छै, यानी भगवान के देलो लिङ्ग छै नै। तकर बाद एतने समाजले हामीलाई
नर्मल कुराहरूमा पनि हामीले यो गर्दाखेरि पनि ठिक हुन्छ भनेर चाहिँ हामीले चाहिँ नमस्ते, म मन्जु कटल, ओरेक नेपालबाट। म चाहिँ फाइनेन्स डिपार्टमेन्टमा काम गरिरहेको छु। हामीले चाहिँ यो महिला स्वास्थ्य मेला विशेष गरी मोरङमा चाहिँ 3 ठाउँमा गरिसक्यौँ अहिलेसम्म होइन। जस्तै हामीले काने पोखरी, अनि त्यसपछि बबिया बिर्ता, अनि यो चाहिँ तेस्रो हो। अनि विभिन्न अब वडा कार्यालय, नगरपालिका, वडा कार्यालयहरूसँग चाहिँ समन्वय गरेर र हस्पिटलहरूसँगको समन्वयमा चाहिँ हामीले यो प्रोग्राम गरेका छौँ। जस्तै अब अहिले यहाँनिर 3 ठाउँमा प्रोग्रामहरू गऱ्यौँ, यहाँ लास्ट हो। हामीले हेर्दा चाहिँ कतिपय महिलाहरूले चाहिँ आफ्नो स्वास्थ्यमा भएको समस्याहरूको चाहिँ विशेष गरी के छ त भनेर पहिचान गर्न नसकेको र आफैभित्र भएको रोगहरूलाई पनि उहाँहरूले चाहिँ लुकाएर राख्नुभएको कन्डिसन छ होइन। आफूलाई भित्र अब समस्या छ, उहाँहरूले चाहिँ डक्टर कहाँ गएर के भन्ने, कसरी बोल्ने, हामीलाई त बोल्न लाज लाग्छ, भन्न लाज लाग्छ भन्ने खालको केसहरू पनि हामीसँग गर्नुभएको छ। हामीले त्यो चाहिँ विशेष गरी हाम्रो एउटा यहाँ केस स्टोरी हामीले लिन्छौँ, सयपत्री कुराकानी भनेर। त्यसबाट चाहिँ हामीले मेन टाउको दुखेको समस्या भनेर महिलाहरूले भन्नुभएको छ। त्यसमा चाहिँ टाउको चाहिँ के कारणले दुख्यो त, उहाँको टाउको दुख्नेको फ्याक्टरहरू ब्याकग्राउन्डमा अरू के के छन् त, उहाँलाई चाहिँ समस्या हुने कारक तत्त्वहरू के के छन् त भन्ने कुराहरू पहिल्याएर चाहिँ हामीले उहाँहरूसँग स्टेप वाइज कुरा गर्दाखेरि चाहिँ धेरै कुराहरू निस्केको छ होइन। जबकि 10-11 वर्षसम्म चाहिँ आफ्नो स्वास्थ्यमा समस्या भइरहँदा पाठेघरमा चाहिँ समस्या हुँदाखेरि पनि उहाँहरूले चाहिँ लाजले डरले अब के भन्ने भनेर हिचकिचाहटको कारणले गर्दाखेरि चेक गराउन डक्टर कहाँ जाँदै नगइकन बस्नुभएको कन्डिसन पनि हामीले अहिलेसम्म यहाँ पाएका छौँ। उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि तपाईँले यसरी रोगलाई लुकाएर राख्नु हुँदैन, समस्या आफ्नो पहिचान गरेर देखाउनुपर्छ, डक्टर कहाँ नदेखाइकन त थाहा हुँदैन भनेर हामीले चाहिँ उहाँहरूलाई त्यस्तो खालको सजेसनहरू पनि दिएको छौँ होइन। त्यस्तो खालको केसहरू पनि छ। अब कतिपय केसहरू त अब पाठेघरको फर्स्ट स्टेज होइन, सेकेन्ड स्टेजसम्म, थर्ड स्टेजसम्म पनि पाठेघर खसेको कन्डिसन छ। उहाँहरूलाई पनि हामीले यहाँनिर चाहिँ चेकअपहरू गर्नुभएको छ। समस्याहरू धेरै छ, महिलाहरूले अझै पनि आफ्नो समस्याहरूलाई खुलेर प्रस्तुत गर्न सक्नुभएको छैन। हामीले यसै गरी महिला स्वास्थ्य, हाम्रो चाहिँ एकीकृत महिला स्वास्थ्य शिविर भनेर हामीले राखेका छौँ। यस मार्फत नै उहाँहरूको धेरै समस्याहरूलाई चाहिँ सुल्झाउने प्रयास गरेर।
आरबिएस एउटा सुगर।
आरबीएस लिखावे पड़ले, ऊपरोमे नहि छै लिखलो।
अब महिलाहरू त्यो आफ्नो त्यो गोप्यता अङ्गहरूको बारेमा कसैलाई सुनाउन नसक्ने, कसैलाई भन्न नसक्ने, त्यस्तो फेरि हाम्रो समुदायमा, हामी मधेसी समुदायमा कसैलाई अब आफ्नो कुरा भन्न पनि नसक्ने, घरको दबाबले धेरै कारणहरू हुन्छ। घरभित्र महिलाहरू हाम्रो मधेसी समुदायमा हुन्छ। अब त्यो कारणले कसैलाई भन्न नसक्ने, कसैलाई आफ्नो कुरो राख्न नसक्ने, घरबाट बाहिर जान नसक्ने त्यस्तो अवस्थाहरू हुन्छ। त्यसैले त्यस्तो ठाउँ ठाउँमा हामी हेरे, हामीलाई भन्नुभयो। अब त्यसैको उद्देश्यले हामी यो कार्यक्रम वाडासँग समन्वय गरेर, ओरेक नेपालसँग समन्वय गरेर हामी यो कार्यक्रमलाई आवश्यकता महसुस गरेर राख्यौँ।
प्रेसरो छ त्यो सुगरको जे छ इन्जेक्सन मगाके लगायो। दू टाइम छौ ने कतना कतना यूनिट।